So hello everyone, the next प्रिन्सको चाहिँ सिरिज बिएल सिरिज चाहिँ मैले एक्सप्लेनेसन गर्न सुरु गरेको अनि आज चाहिँ फर्स्ट एपिसोड एक्सप्लेन गर्न थालेको। अब चाहिँ सुरु गरौँ ल। सो भोइस ओभरमा चाहिँ हामीलाई सेन्चुरी अगाडि चाहिँ एकदम सेन्चुरी पहिला चाहिँ साउथ इस्ट एसियामा चाहिँ लाइफ्सहरू थियो, ल्यान्डहरू थियो र त्यसलाई चाहिँ चारवटा डाइनेस्टीमा डिभाइड गरिएको थियो। मिनाएकारिन भनेको चाहिँ डल्फिन खालको, डेभिचमेथा भनेको चाहिँ बर्डहरू जस्तो टाइपको, अनि एसवाडिथ्यानिन भनेको छ यसलाई चाहिँ हर्सले सिम्बलाइज गरेको छ भने फोङ्कोफिसट भनेको छ यसलाई चाहिँ स्नेकले गरेको छ। अब मेरो प्रोनाउन्सिएसन मिस्टेक भयो होला। यिनीहरू चारवटा डाइनेस्टी नै पिसफुलमा थियो तबसम्म जबसम्म बाहिरबाट केही एट्याक भएन। त्यही भएर चाहिँ के भने भन्दाखेरि यिनीहरू सबै चारवटैले चाहिँ अब हामीले चाहिँ युनिटी बनाउनुपर्छ भन्दै युनिटी बनाएर यो पास अन भयो क्या धेरै वर्षसम्म, र थ्रोन पनि एक दुसरालाई पास अन भइरहेको थियो। र अहिलेको टाइममा चाहिँ यसपाधेथानिनको चाहिँ किङ थिपोक वन भन्ने चाहिँ किङ बन्नुभएको थियो अरे अहिले। अनि यो युनिटी चाहिँ कहिले पनि हट्नु हुँदैन, कहिले पनि जानु हुँदैन भन्दै एउटा बुकबाट चाहिँ स्टोरी सुनाउँदै गरेको हुन्छ एउटा बच्चालाई। अनि त्यो बच्चाले स्टोरी सुन्दा सुन्दै निदाइसक्छ अनि उसको बाबाले चाहिँ यो स्टोरी उसलाई सुनाइरहनु भएको हुन्छ। अनि हामीलाई त्यही घरको वालमा चाहिँ एउटा पेन्टिङ देखिन्छ। पेन्टिङमा चाहिँ हर्समा एउटा पर्सन बसेको देखिन्छ र एकैछिनमा चाहिँ हामीलाई त्यो साँच्चीकैको जुन पेन्टिङ देखिएको थियो त्यो पेन्टिङको चाहिँ साँच्चीमै रियालिटीमै पर्सन देखिन्छ क्या। अनि हामीलाई डेभिन सिटी भन्ने ठाउँमा चाहिँ एउटा पर्सन चाहिँ फेरि पनि अर्को पेन्टिङहरू गरिरहेको देखिन्छ र अघि नै जुन हामीले वालमा देखेको पेन्टिङमा भएको पर्सनले नै त्यो पेन्टिङ गरिरहेको देखिन्छ। अनि उसको नाम चाहिँ मिस्टर चरण हुँदो रहेछ। अनि उसलाई चाहिँ दुईजना मान्छेहरूले चाहिँ हजुरलाई चाहिँ राजाले बोलाउनु भएको छ, आफ्नो कमान्डमा जानु रे भनेर भनिसकेपछि उसले हुन्छ म जान्छु भनेर चाहिँ ऊ राजाको महल भनौँ त्यहीँ जान्छ है। अनि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्कासी उसको पछाडिबाट चाहिँ उसलाई एट्याक हुन्छ क्या। अनि एट्याक भइसकेपछि उसले पनि राम्रो कमब्याक फाइट गर्छ, भन्नुपर्दा उसले जित्छ के, फाइट जित्छ र अर्को अपोनेन्टको चाहिँ घाँटीमा चाहिँ तरबार राखेको हुन्छ। अनि त्यही बेलामा चाहिँ राजा माथिबाट आउनुहुन्छ अनि चरण रुक भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ भन्नुहुन्छ कि मैले तिम्रो स्किललाई चाहिँ टेस्ट गर्न खोजेको थिएँ र तिम्रो स्किल चाहिँ पहिला जस्तै नै सार्प रहेछ। तिमीसँग लड्ने अपोनेन्ट चाहिँ हाम्रो रोयल गार्ड मध्येको चाहिँ एउटा सबैभन्दा राम्रो खालको गार्ड हो। म चाहिँ तिमीमाथि क्युरियस भएर चाहिँ तिमीलाई टेस्ट गरेको हो, तिमीलाई त्यस्तो केही त लागेन नि भनेर भन्दाखेरि नै हजुरसँग आफ्नो जस्टिफिकेसन होला, हजुरले आफ्नो के कारणवश गर्नुभयो होला भनेर भन्छ। अनि त्यसपछि चाहिँ राजाले नि त्यही भएर हो कि तिमीले सबैभन्दा धेरै मलाई बुझ्छौ, त्यही भएर म तिमीमाथि ट्रस्ट गर्न सक्छु, त्यही भएर म तिमीलाई आज चिया खानको लागि बोलाएको हो अनि तिमीसँग अरूहरू कुरा पनि गर्नु छ भन्दै तिमी मेरो त ग्रान्डसन जस्तै हौ, तिमीलाई मैले सानैदेखि पालेको हो आफै भन्दै उसलाई चाहिँ आफूसँग चिया खानको लागि बसाल्नुहुन्छ। अनि तिमी मेरो त्यस्तो ग्रान्डसन हौ जसलाई चाहिँ म मजाले ट्रस्ट गर्न सक्छु भनेपछि उसले पनि चरणले के गर्नु पर्यो, के भयो हजुरलाई भनेर भन्दाखेरि आजकल मलाई चाहिँ एकदम बोर लागिरहेको थियो, त्यही भएर म चाहिँ चिया खानको लागि तिमीलाई बोलाएको हुँ, तिमीले कुन चाहिँ खान्छौ भन्दै सोध्छ। अनि मलाई त अचेल कुनै पनि मिठै पनि लाग्दैन, तिमीले त्यो इयर ग्रे भन्ने सुनेको छौ, तिमीले इयर ग्रे भन्ने ट्राई गर्नुपर्छ, त युकेमा पाइन्छ, तर म त अब बुढो भइसकेँ, म आफै लिन जान पनि सक्दिनँ, म त्यही भएर तिमीलाई बोलाएको हो, तिमीलाई मैले एकदम धेरै ट्रस्ट गर्छु, तिमीले लिएर आइदिनुपर्छ भनेपछि चरणले नै हजुरले त्यति धेरै ट्रस्ट गर्नुभएको छ, म हजुरको ट्रस्टमा राख्छु भनेर भन्छ। एक्चुअली यिनीहरूको बिचमा कुरा त चियापत्तीको जस्तो हुन्छ तर बट अर्कै कुरा हुन्छ है। अनि उसले भन्छ तिमी त्यहाँ गइसकेपछि मेरो साथी छ उसले तिमीलाई दिन्छ भनेर बताउनुहुन्छ। अनि ढिलो नगरिकन जाऊ भनेपछि चरण पनि बिदा मागेर चाहिँ त्यहाँबाट निस्किन्छ। अनि हामीलाई लन्डनमा चाहिँ फेन्सिङ कम्पिटिसन भएको देखिन्छ र फेन्सिङ कम्पिटिसन हेर्नको लागि भनेर चरण पनि त्यहीँ पुगिसकेको हुँदो रहेछ। अनि यहाँ चाहिँ येल्लो र रेड टिम हुन्छ। अनि येल्लो टिमको चाहिँ थोरै ब्रेकमा चाहिँ उसले कोचले चाहिँ यस्तो यस्तो गर्नु भनेर बताइसकेपछि चाहिँ उसले हार्न थालेको गेम पनि आफ्नो साथीहरूको सबैको सपोर्टसँगै अनि गेम चाहिँ जित्न थाल्छ। तिनीहरूको बिचमा टाई भएको हुन्छ। अनि एक्कासी चाहिँ ला कसले जित्ला कसले जित्ला भन्दा भन्दै येल्लो टिमले चाहिँ 1 मार्क्स बढी ल्याउँछ अनि जित्छ। अनि त्यो जित भइसकेपछि चाहिँ सबैजना एकदम खुसी हुन्छन्। अनि ऊ चाहिँ फाइनलमा पुग्छ क्या, फाइनलको अर्को फाइनल गेम हुन्छ। अनि उसको नाम चाहिँ केनेथिन हुँदो रहेछ जसले यो गेम जितेको थियो। अनि उसलाई चाहिँ one of the best fencing कन्ट्रीमा एमेलिन कन्ट्रीबाट चाहिँ बिलोङ गर्छ। अनि ऊ चाहिँ फेन्सिङ क्लबको पनि एकदम बेस्ट खालको हो अरे, त्यही भएर सरप्राइजको कुरै भएन उसले जित्नु त। अब ऊ चाहिँ फाइनलमा जाँदैछ, त्यही भएर सबैजनाले चाहिँ उसलाई सपोर्ट गर्नुहोला भन्दै त्यहाँ भएको स्पिकरले चाहिँ यो भन्छ। अनि मान्छेहरूले पनि केनेथिन भन्दै उसलाई चाहिँ उस गर्न थाल्छ। अनि त्यही बेलामा चाहिँ केनेथिनले चाहिँ चरणलाई चाहिँ नोटिस गर्छ के उसको बिचमा। अनि उसले आफू रुममा जाने बेलामा पनि उसको पछि पछि केनेथिन आएको पछि पछि कोही आए जस्तो फिल गर्छ। त्यही बेलामा उसको साथी पौल आउँछ है। अनि उसलाई आएर उसँग डिस्ट्र्याक्ट हुन्छ। पछाडि हेर्दाखेरि चाहिँ अहिले फेरि केनेथिनलाई देख्दा उसले चाहिँ चरणलाई देख्दैन। अनि ऊ घर जान थालेको हुन्छ। त्यही बेलामा चाहिँ उसलाई अझै पनि कसैले बाहिरबाट फलो गरिरहेको छ कि जस्तो फिल हुन्छ। उसलाई बाहिरबाट मात्र नभएर गाडीबाट नै कसैले फलो गरिरहेको जस्तो देखिन्छ हामीले चाहिँ। अनि चरणले चाहिँ उसलाई फलो नै गरिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ केनेथिनले चाहिँ उसलाई झुक्काएर पछाडिबाट आइदिन्छ कि। अनि तैँले चाहिँ मलाई फलो गरिरहेको थिइस् हो भन्दै थाई भाषामा बोल्न थाल्छ। अनि ए तैँले बुझ्न सकिनछस् होला नि, ठिकै हो, किन के त्यस्तो चाहिँ के गरिरहेको थिइस् न, तैँले बुझिरहेको छैनस् होला नि मैले के भनिरहेको छु भन्ने कुरा त। के तँ स्काउटबाट आएको हो? र तैँले भाषा बुझिरहेको छैनस् भने त स्काउटबाट पक्कै पनि आएको होइन। ए त्यसो भए तैँले के मलाई माथि फ्लर्ट गर्न खोजिरहेको हो? तँलाई कसैले भनेको छैन यसरी कसैको पछि पछि जानु भनेको कस्तो क्रिपी काइन्डको कुरा हुन्छ, यसरी पनि कसैले तँलाई लाइक गर्छ त, कस्तो वेस्ट अफ टाइम गर्यो भन्दै उही निस्किन थाल्छ। तर त्यही बेलामा चाहिँ चरणले एक्कासी कन्क्लुजनमा नजाऊ भन्दै थाई भाषामा बोल्न थालिसकेपछि चरण के अरे केनेथिन पनि अचम्म पर्छ। अनि तैँले चाहिँ राम्रोसँग खेल्न जानिनस्, अघि तैँले चाहिँ आफूलाई उस गर्नुभन्दा अगाडि नै सोल्जरलाई चाहिँ ट्विच गर्न थालेको थिइस्, यस्तै हो भने चाहिँ त लुज गर्छस् के, यस्तैलाई भनिन्छ टप फेन्सर भन्दै चरणले भन्छ। अनि केनेथिनलाई चाहिँ त्यो सुनिसकेपछि चाहिँ तँलाई के भयो, त आफ्नो कुरामा ध्यान दिई, अर्काको कुरामा किन ध्यान दिन्छस् भन्दै उसलाई भन्न थाल्छ। अनि यतातिर भने कि अझै पनि चरणले यस्तो यस्तो तिम्रो मिलेन, मैले त तिम्रो राम्रै इन्टेन्सनको लागि भनिदिरह हो भनिरह हुन्छ। तर उसलाई पनि त्यसरी भनिसकेपछि मन पर्दैन नि त। अनि यतातिर भने हामीलाई केनेथिनको फादरले चाहिँ सबै खानेकुराहरू रेडी पारेर राखेको देखिन्छ। अनि केनेथिन पनि घर आइसकेपछि उसले बताउँछ कि थाहा छ बाबा आज के भयो, आज म फाइनलमा पुगेँ नि भनेर बताउँछ। अनि उसको बाबाले पनि कङ्ग्रेचुलेसन, हामी एमेलिनहरूको लागि चाहिँ यो मतलब हुन्छ नि ठुलो कुरा त होइन, किनभने तिमी जति प्रोफेसनल भए पनि यहाँ तिमी एमेलिनको उसमा चाहिँ अझै पनि मतलब हुन्छ नि त्यस्तो प्रोफेसनल चाहिँ छैनौ, प्रोफेसनलहरूलाई नि केही मान्दैनौँ भनेर हुन्छ। अनि उसले पनि केनेथिनले पनि अँ हजुर एमेलिनको कुरा मात्र गर्नुहुन्छ, यो घरलाई पनि पुरै त्यस्तै बनाइसक्नुभयो, यहाँको खाना पनि त्यस्तै भइसक्यो भनिसकेपछि चाहिँ अनि उसको बाबाले केभिन आफ्नो टेबल म्यानरले मान भनेपछि उसले हुन्छ भन्छ। अनि फोन निकालेर साइडमा राखिदिन्छ क्या, फोन पनि चलाउन एलाउड हुँदो रहेनछ, उसलाई कल आइरहेको हुन्छ। अनि यदि हजुर राइटर नभएको भए त हजुर सोल्जर हुनुहुन्थ्यो होला है भनेर जिस्काउँछ उसले भने। अनि खाना खाइसकेपछि चाहिँ ऊ प्र्याक्टिस गर्न गएको हुन्छ, तर ठ्याक्कै त्यही बेलामा चाहिँ उसलाई उसले भनेकै कुराहरू याद आउँछ। अनि त्यसपछि चाहिँ ऊ हल्का डिस्टर्ब भएको हुन्छ प्र्याक्टिसमा। अनि उसको बाबाले पनि तिमी कस्तो डिस्ट्र्याक्ट भयो जस्तो छौ आज प्र्याक्टिसमा, के भयो, एकदम डिप सास लिख अनि प्र्याक्टिस गर भनेपछि उसले चाहिँ राम्रोसँग गर्छ यसपालि। अनि उसको बाबाले प्रेज गर्नुहुन्छ कि तिमीले आफ्नो विकनेस आफै थाहा पायौ कि तिम्रो सोल्जर चाहिँ हुन्छ नि टेन्स भएर चाहिँ पहिल्यै चलाउँथ्यौ, तिमीले अहिले डिप फोकस गरेर राम्रोसँग गरिरहेको छौ भनेपछि उसले पनि रियलाइज गर्छ कि चरणले भनेको कुरा त सही नै रहेछ भनेर। अनि हामीलाई अर्को दिन फाइनलको दिन देखिन्छ। अनि फाइनलको दिन चाहिँ उसको साथी पौल र अरू सबै येल्लो टिमकोले चाहिँ उसलाई सपोर्ट गरिरहेका हुन्छन् र उसले गेम पनि जित्छ क्या, मजाले गेम जित्छ। अनि आज चाहिँ सोल्जरलाई ट्विच पनि गरेको हुँदैन। अनि म्याच जितेकोमा पनि ऊ एकदम धेरै खुसी हुन्छ, उसले प्राइज पनि पाउँछ। अनि घर गएर बाबालाई सरप्राइज गर्ने भन्दै अनि ऊ चाहिँ लुकी लुकी घरमा गइरहेको हुन्छ। अनि भित्र छिर्दाखेरि सरप्राइज भन्छ है, तर ऊ नै सरप्राइज हुन्छ कि भित्र हेर्दाखेरि त चरण आएर बसेको देख्छ। अनि तिमी यहाँ कसरी, के को लागि भनेर भन्दाखेरि उसले भन्नै थाले हुन्छ कि उसको बाबाले चाहिँ त्यो कुरा मलाई छोडिदेऊ, उसको भनेर भन्छ। अनि उसको बाबाले चाहिँ उसलाई चिनाउँछ कि यो मिस्टर चरण हो, अनि ऊ चाहिँ समन कसैको ग्रान्डसन हो जसलाई मैले रेस्पेक्ट गर्छु, अनि ऊ चाहिँ केही दिनको लागि यहाँ बस्छ भनेर भनेपछि उसले भने हँ के अरे के भन्नुभएको भन्दाखेरि तिमीलाई गुड होस्ट बन्नुपर्छ क्याबिन, यसरी भनेर हुँदैन भनेपछि ऊ सुई सुई त्यो आफ्नो रुममा जान्छ। अनि आज ल्याएको त्यो उस पनि प्राइज पनि आफ्नो बाबालाई देखाउँदिन। अनि उसको पानी सकिएको हुन्छ, त्यही भएर पानी लिन तल गएको हुन्छ। त्यही बेलामा चरणलाई भेट्छ अनि उसलाई देखेर तर्सिन्छ है। अनि तिमी यहाँ के गरिरहेको छौ, तल तल यताउति कता घुमिरहेको भनेर भन्दाखेरि चरणले नि के म यहाँ घुम्न सक्दिनँ र भनेर भनेपछि उसले पनि केनेथिनले पनि मलाई यस्तो युज टु छैन स्ट्रेन्जर मेरो घरमा हुनु, तिमी जे गर्न मन छ गर भन्दै अनि तिमी साँच्चै यहाँ चाहिँ आएको चाहिँ किन हो नि भनेर भन्दाखेरि तिम्रो बाबालाई सोध न भनेर भन्छ। अनि मैले तिमीलाई सोधिरहेको छु त तिमी नै एन्सर गर न भनेर भनेपछि कि तिमीसँग अरू ठाउँ पनि छैन बस्नको लागि भनेर भनेपछि छ तर मलाई यहाँ काम छ भनेर भनेपछि भनेर भन्छ। अनि तिमीलाई किन आएको भनेर सोद्धाखेरि अझै पनि बताउँदैन क्या, बाबालाई नै सोध भन्छ। अनि अर्को दिन चाहिँ डिनर टाइममा चाहिँ फाइनली चाहिँ केनेथिनले म हिजो नै हजुरलाई यो देखाउन खोजिरहेको थिएँ तर देखाउन पाएन भन्दै आफ्नो प्राइज देखाउँछ। अनि उसको बाबाले नै कङ्ग्रेचुलेसन तिमीले राम्रो गर्यौ भन्दै खाना खान बसेको हुन्छ। तर खाना खान बस्दाखेरि चाहिँ चरण पनि त्यहाँ आएको देखेपछि चाहिँ म खाँदिनँ, म प्र्याक्टिसमै गएर खान्छु भनेर त्यहाँबाट रिसाएर निस्किन थाल्छ। उसको बाबाले चाहिँ नजाऊ भनेर उसलाई कुरा रोकाउनुहुन्छ पनि, तर उसले चाहिँ म मेरो आफ्नो क्लबमै मेरो साथी पौलसँग नै खान्छु, मेरो लागि नकुर्नु, चिन्ता नगर्नु भनेर ऊ चाहिँ जान्छ। अनि ऊ चाहिँ आफ्नो त्यो फेन्सिङ क्लबमा पुगेपछि उसलाई कसैले बाहिरबाट फलो गरिरहेको छ कि जस्तो हुन्छ। तर एक्कासी पौल आउँछ है, अनि उसले डराउँछ क्या। अनि त्यसपछि के गरेर पल तिमीले त्यस्तो, म कस्तो डराएँ नि, तिमीलाई थाहा छ मलाई अचानक कस्तो फिल भइरहेको छ कि कसैले मलाई फलो गरिरहेको छ कि जस्तो भनेर भनेपछि पौलले चाहिँ ह्या तिमी धेरै सोच्या हो, त्यही भएर हो तिमीले हिजो मेरो कल पनि नउठाएको, एक्चुली हामीले चाहिँ तिम्रो चाहिँ नि जितेकोमा चाहिँ पार्टी मनाउने भनेर आएको थियौँ तर तिमीले कल पनि उठाएनौ, ठिक छ अब आज चाहिँ समान्थाको घरमा पार्टी छ, तिमीसँग दुईवटा चोइस मात्र छ, जाने कि जाने भनेको हुन्छ। अनि हुन्छ भन्छ। त्यही बेलामा चरण पनि आउँछ। अनि पौलले चाहिँ तिमी को हो भनेपछि चाहिँ म केनेथनको साथी हो भनेर भन्छ। अनि उसले पनि नाइस टु मिट you भन्छ। अनि त्यसपछि चरणले चाहिँ मैले सुनेको थिएँ तिमी पार्टीमा जाँदैछौ अरे, मलाई पनि जानु छ भनेर चाहिँ थाई भाषामा चाहिँ केनेथिनलाई भन्छ। अनि यतातिर भने पौलले चाहिँ के कुरा गरिरहेको छौ तिमी भन्दाखेरि तिमीहरूको पार्टी राखेका छौ होइन आज, के म पनि त्यसमा जोइन हुन सक्छु भनेपछि पौलले पनि हुन्छ भन्छ। अनि हुन्छ भनिसकेपछि तिम्रो नाम के भन्दाखेरि चरण भनेर नि बताउँछ। अनि साँझ हामीलाई पार्टीको दिन देखिन्छ, पार्टीको उस देखिन्छ, एकदम वाइल्ड खालको पार्टी चलिरहेको हुन्छ, सबैले ड्रिङ्कहरू सबै गरिरहेका हुन्छन्। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ समान्था पनि थाई हुन्छ नि स्न्याक्सहरू लिएर आएको हुन्छ। अनि त्यसपछि ऊ चाहिँ तिनीहरूको बिचमा जान्छ के ठ्याक्कै। अनि त्यसपछि चरण पनि आउँछ के, एक्चुली पौल र केनेथिनको बिचमा जान्छ। अनि फेरि समान्थाले चाहिँ केनेथिनलाई तिमीले किन भनेनौ कि तिम्रो यस्तो हट टाइपको साथी छ भनेर, ऊ चाहिँ तिम्रो टोटल टाइप हो भनेपछि चाहिँ चुप्लाक भनिरहेको हुन्छ। अनि यता भने पौलले चाहिँ उसलाई तिमी त राम्रो ड्रिङ्कर रहेछौ भनेपछि मलाई रोक्ने कतिखेर भन्ने थाहा हुन्छ भनेर भनिरहेको हुन्छ। यिनीहरूको इङ्ग्लिसमा हुन्छ कि कुरा, केनेथिन र उसको मात्र चरणको मात्र उस थाइमा हुन्छ कि। अनि त्यही बेलामा चाहिँ खुब फ्रेन्डली भइरहेको छस् है भन्छ। अनि भित्रतिर गेम खेल्न जाऊँ भनिसकेपछि सबैजना गेम खेल्नको लागि जान्छन्। अनि केनेथिन चाहिँ नाइ म गेम खेल्दिनँ भनेर हुन्छ। तर अरूहरू पौलहरूले चाहिँ तिमीसँग केही अरू चोइस छैन, तिमी पनि खेल्नुपर्छ र तिम्रो साथी चरण पनि खेल्नुपर्छ भनिसकेपछि गेम खेल्ने फिक्स हुन्छ। अनि त्यो स्न्याक्सलाई चाहिँ मुखको बिचमा राखेर टोकेर सबैभन्दा सानो जसले गराउँछ नि त्यसैले जित्छ भन्ने गेम हुन्छ। अनि को को टिमअप गर्ने भनेर चाहिँ त्यो यिनीहरूले चाहिँ बोतललाई चाहिँ घुमाएर गरेका हुन्छन्। तर ठ्याक्कै टिमअप हुँदाखेरि चाहिँ ठ्याक्कै त्यही समान्था र पौल, अनि यतातिर भने चरण र केनेथिन हुन्छन्। अनि यिनीहरूले पनि मलाई तँसँग गर्नु केही उस छैन तर मलाई हार्नु पनि केही इच्छा छैन भन्दै दुईजना नै चरण र केनेथिन चाहिँ गेम प्ले गर्न थाल्छन्। अनि केनेथिनलाई चाहिँ हार्नु केही इच्छा हुँदैन, त्यही भएर उसले किस खाएर नै त्यो उसलाई चाहिँ खान्छ क्या, मतलब उसलाई सबैभन्दा सानो टुक्रा पारेर चाहिँ देखाउँछ। अनि त्यसपछि उनीहरूले गेम पनि जित्छन्। अनि त्यसपछि भने उता केनेथिन भने ए चरण भने त्यही कुरा मात्र सोचिरहेको हुन्छ। अनि उसले बाहिर गएर भेट्छ के। अनि केनेथनले सोध्छ पनि के उसलाई कि तिमी यही कुरा अघिकै कुराहरू सोचिरहेको छौ हो, ए हाम्रो लिप मात्र जस्ट टच भएको, त्यस्तो केही पनि सोच्नु पर्दैन त्यसको लागि भनिरहेको हुन्छ। तर चरणले भने भन्छ, तिमीलाई थाहा छ एमेलिनमा चाहिँ किसको एउटा छुट्टै स्टोरी छ नि भनेर भन्दाखेरि के छ भनेर भन्दा सोध्छ क्या केनेथिनले। अनि सोद्धाखेरि चाहिँ भन्दैन कि उसले, नभन्ने भए नभन, म पनि त्यसमा केही चासो देखाउँदिनँ, भित्र जान्छ भन्दै। अनि यतातिर भने चरणलाई कसैले फलो गरिरहेको छ कि जस्तो फिल हुन्छ। यता भने यिनीहरू दुईजना चाहिँ फाइनली घर आउँछन्। घर आइसकेपछि उसको बाबाले चाहिँ तिमीहरू यति रातिसम्म चाहिँ कहाँ गएको थियौ भनेर भन्दाखेरि हामी पार्टीमा गएका थियौँ, पौल र अरू अरू सबै थिए भनेर भनेपछि अरू सबै कुरा त ठिक छ, तर म तिम्रो बारेमा चिन्ता गरिरहेको थिएँ, चाँडै आउनुपर्ने तिमीहरू, ल ठिक छ जाऊ रेस्ट गर भनिरहेको हुन्छ। अनि तर भने केनेथिनलाई क्युरियस भएको हुन्छ। अनि उसले भन्छ कि मलाई एउटा कुरा सोध्नु थियो कि एमेलियनहरूको किसमा पनि कुनै स्टोरी छ हो, कुनै टेल छ हो, मलाई भन्नु न, सबै कुरा त हजुरले बताउनु भएको छ एमेलिनको बारेमा, तर यसको बारेमा किन बताउनु भएन भन्दाखेरि उसको बाबाले चाहिँ मलाई त्यस्तो जरुरी जस्तो टाइपको लागेको थिएन, त्यही भएर मैले बताएन भनेर भनेपछि अहिले चाहिँ तिमीलाई किन जान्नु मन लाग्यो भनेपछि मलाई कस्तो क्युरियस लाग्यो, त्यही भएर हजुरलाई सोधेको हो भनेर भनेपछि बताउनु बताउनु भनेपछि उसले चाहिँ भन्छ कि एमेलियनको किस चाहिँ कस्तो हुन्छ भने यदि कसैले गर्यो भने चाहिँ तिनीहरू चाहिँ लभमा चाहिँ बोन्ड भएको हुन्छ, तिनीहरूको सिल बोन्ड भए जस्तो हुन्छ र त्यो चाहिँ जबसम्म डेथ हुँदैन तबसम्म छुटिँदैन भनेपछि उसले पनि केनेथिनले पनि चरणलाई हेर्दै त्यो केही पनि सिरियस नसोच, त्यो गेम मात्रै हो भनेपछि उसको बाबाले के गेमको कुरा गरिरहेको छौ तिमीहरू भनेपछि होइन के होइन के होइन, अब हामी बेडमा जाने भनेपछि हुन्छ हुन्छ जाने भन्छ। अनि त्यसपछि उसको बाबाले चाहिँ रुक त भनेर उसलाई रुकाउनुहुन्छ। मलाई खुसी लाग्यो तिमी एमेलियनको बारेमा केही कुरामा त क्युरियस भयो भनेर भनेपछि ऊ जान्छ। अनि नुहाएर आइसकेपछि हुन्छ मतलब फ्रेसन अप भएर बाहिर निस्केको हुन्छ। त्यतिखेर पनि आफ्नो लिपलाई देखेर त्यही कुरा नै सम्झिरहेको हुन्छ कि कसरी उनीहरूको बिचमा किस भयो र उसको बाबाले भन्नुभएको कुरा कि दुईजनाको बिचमा किस भयो भने चाहिँ त्यो चाहिँ बोन्ड अफ मतलब हुन्छ नि सिल भयो तिनीहरूको लभ भने जस्तो। अनि त्यसपछि उसले चाहिँ म बाबासँग आफै कुरा गर्न जान्छु भनेर जाँदाखेरि चाहिँ उसले कुरा सुन्छ क्या, उतातिर चाहिँ चरण र उसको बिचमा बाबाको बिचमा कुरा भइरहेको हुन्छ कि अब चाहिँ उसको के अरे प्रिन्स उसलाई चाहिँ केनेथिनलाई चाहिँ बाहिरबाट मान्छेहरूले फलो गरिरहेको जस्तो छ, अनि यो चाहिँ सेफ भएको छैन प्लेस, अब चाहिँ हामीले उसलाई लिएर जानु पनि पर्छ, राजा पनि उस हुनुभएको छ, उहाँलाई चाहिँ कम्पिटिसनको लागि रेडी गर्नुपर्छ भनिरहेको हुन्छ। अनि उसको बाबाले पनि मैले उसलाई अहिलेसम्म आफ्नो छोरा जस्तै पालिरहेको छु, खै कसरी भनौँ भनेको कुरा पनि थाहा छैन मलाई भनिरहेको हुन्छ। रोयल कम्पिटिसन स्टार्ट हुँदैछ, अब जसरी पनि लिएर जानुपर्छ भन्दै चरणले कुरा गर्छ। अनि यो सबै कुरा चाहिँ उता बसेर केनेथिनले सुनिरहेको हुन्छ। अनि कुरा सुनेर चाहिँ उसलाई झट्का लाग्छ के कि के कुरा भइरहेको छ यहाँभित्र भनेर। अनि त्यसपछि उसको बाबाले मैले उसलाई आफ्नो छोरा जस्तै पालिरहेको छु अहिलेसम्म भनिरहेको हुन्छ। अनि त्यो सबै कुरा सुनिसकेपछि चाहिँ उस चाहिँ केनेथिन चाहिँ भित्र आउँछ। अनि के के कुरा भइरहेको छ भनेपछि चरणले चाहिँ तिमीले चाहिँ रोयल ब्लड क्यारी गर्छौ भन्दै उसलाई बुझाउन थाल्छ। अनि उसको बाबाले पनि म तिम्रो बाबा होइन, तिम्रो बायोलोजिकल बाबा होइन भनेर भन्छ। अनि त्यो कुरा सुन्ने बित्तिकै अनि बाउ गर्न थाल्छ कि उसको अगाडि नै, म तिम्रो बाबा होइन, जस्ट हेल्पर जस्तो टाइपको हो भन्दै। अनि त्यसपछि मलाई फर्गिभ गरिदिनु होला, यस्तो ठुलो झुट मैले हजुरको अगाडि राखेँ भनेर भन्दाखेरि चाहिँ भन्ने बित्तिकै ऊ रुन थाल्छ क्या। अनि यता भने उसको बाबाले उसको लागि बो गरिरहेको हुन्छ, मतलब हुन्छ नि घाँटी तल पारेर बसिरहेको हुन्छ। अनि केनेथिन भने बाबा यस्तो कुरा नगर्नुहोस्, त्यस्तो केही पनि होइन, के कुरा गरेर हजुरहरूले, त्यस्तो केही पनि होइन, केही होइन, यस्तो नगर्नुहोस् न, मेरो अगाडि प्लिज बो नगर्नुहोस् न भन्दै रुँदै रुँदै उसलाई काहा लाउँछ है। अनि त्यसपछि त्यहीँ उसको काहामा नै बसेर प्लिज मलाई केही चाहिएको छैन, मलाई हजुर मेरो बाबा चाहिएको छ, अरू मलाई केही चाहिएको छैन, प्लिज मलाई हजुरको आफ्नो छोरा मात्र बन्न दिनु कि मलाई अरू केही चाहिएको छैन भन्दै रोइरहन्छ। अनि आफ्नो रुममा गएर त्यही जुन एमिली फोर्डिस डाइनेस्टीको बुक हुन्छ नि त्यो पनि फालिदिन्छ अनि रिसाएर रोइरहन्छ। अर्को दिन चाहिँ ऊ अर्को एउटा आफ्नो रुममा जान्छ, त्यहाँ चाहिँ उसको पियानो हुन्छ र पियानो देख्ने बित्तिकै उसलाई चाहिँ आफ्नो बाबासँग बसेर सँगै बजाएको अनि उसले मिस्टेक गर्दाखेरि उसको बाबाले उसलाई सिकाउनु भएको र राम्रो गर्दाखेरि उसलाई चाहिँ प्रेज गर्नुभएको त्यो सबै यादहरू चाहिँ सम्झिन्छ। अनि त्यसपछि पियानो प्ले गर्न थाल्छ है। अनि त्यसपछि त्यही हिजोको कुराहरू सम्झिँदै उसलाई रिस उठ्छ अनि त्यो पियानोलाई नि जोड जोडसँग हान्न थाल्छ।
र त्यहीँ रुन थाल्छ है। अनि पछाडिबाट चरण आउँछ। अनि त्यसपछि ऊ आएको देख्ने बित्तिकै चाहिँ तँ यहाँभित्र कसरी आइस् भनेर सोध्छ कि केनेथिनले। अनि मैले हजुरको केयर गर्नुपर्छ, हजुर रोयल हो मेरो लागि भनेर भनेपछि तैँले के केयर गर्नु भन्ने कुरा गरिरहेको छस्, तैँले मेरो लाइफलाई डिस्ट्रोय गरिस् भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि यता भने उसले चाहिँ आफ्नो क्लबमा चाहिँ सानोमा उसको बाबासँग चाहिँ कसरी उसले त्यो प्र्याक्टिस गर्थ्यो अनि उसको बाबाले चाहिँ उसलाई कस्तो मजाले सिकाउनु भएको थियो त्यो कुराहरूदेखि लिएर ऊ जब चाहिँ गेम हारेर आएको थियो नि तब चाहिँ निराश भएर बसेको बेलामा उसको बाबाले चाहिँ उसको साइडमा आएर केही छैन अर्कोचोटि राम्रो हुन्छ भन्दै उसलाई हौसला दिँदै चक्लेट दिएको कुराहरू त्यो सबै कुराहरू याद गर्दै प्र्याक्टिस गरेर हुन्छ। अनि एकदम के भन्छ भायोलेन्ट टाइपले प्र्याक्टिस गरेर हुन्छ कि। अनि घर फर्किँदाखेरि चाहिँ उसको बाबाले चाहिँ त्यो ट्रफीहरू सफा गरिरहेको हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उसले घर आएर भन्छ, बाबा मलाई सबै कुरा बताउनु, मलाई सबै कुरा जान्नु छ भनेपछि तिमी प्रिन्स केहिन हो, केनेथिन पनि होइन है, केहिन हो, तिम्रो चाहिँ ग्रान्डफादर चाहिँ अहिले किङ अफ एमएलई हुनुहुन्छ। अनि एक्चुली तिम्रो बाबाको र मम्मीको चाहिँ धेरै वर्ष पहिला नै डेथ भएको थियो। अनि त्यसपछि त्यो डेथमा चाहिँ के भयो त भन्दाखेरि तिम्रो पनि डेथ भयो भनेर चाहिँ हुन्छ नि भनेका थियौँ तिम्रो सेफ्टीको लागि। तर उसले चाहिँ मलाई मतलब राजाले चाहिँ मलाई पहिले तिमीलाई चाहिँ त्यहाँबाट बचाउनुको लागि भन्नुभएको थियो, तिमी चाहिँ हराएका थियौ भनेर भन्नुभएको थियो अनि तिमीलाई बचाउन भन्नुभएको थियो। अनि तिम्रो प्यारेन्ट्सको लागि रोयल टाइपको फ्युनरल पनि भएको थियो। अनि म चाहिँ त्यही भएर तिमीलाई चाहिँ त्यहाँबाट बचाएर यहाँ ल्याएर पालेको थिएँ, तर अब तिमीलाई चाहिँ तिम्रो आफ्नो जन्मथलो जानुपर्छ भन्दै बताउनुहुन्छ क्या। अनि त्यो बताइसकेपछि चाहिँ ऊ पनि रुन थाल्छ। अनि त्यसपछि अनि त्यही कुराहरू सुनिसकेपछि चाहिँ अब हुन्छ नि उसलाई नराम्रो लागिरहेको हुन्छ। अनि आफ्नो रुममा गएर चाहिँ त्यही फोटोहरू हेरेर बसिरहेको हुन्छ बाबाको र आफ्नो। अनि त्यसपछि ट्याक्क उसको बाबाले चाहिँ उसलाई बोलाउन आएपछि बोलाइरहेको हुन्छ। अनि त्यो सुन्ने बित्तिकै अनि ऊ चाहिँ सुते जस्तो एक्टिङ गर्छ। अनि उसको बाबाले पनि भित्र आएर उसलाई ब्ल्याङ्केटहरू ओढाइदिनुहुन्छ। अनि उसले पनि त्यही दिउँसोको कुरा सम्झिन्छ कि के हजुरले मलाई कहिले पनि आफ्नो छोरा जसरी सम्झिनु भएको थिएन त भनेर क्वेसन गरेको हुँदो रहेछ। अनि उसको बाबाले चाहिँ त्यस्तो केही होइन भन्दै उसलाई चाहिँ हौसला दिइरहेको हुनुहुन्छ। अनि त्यही बेलामा चाहिँ चरणले आएर तिमीलाई अब जानुपर्छ भनेर भनेपछि म जाँदिनँ, कतै पनि जाँदिनँ, म यहीँ बस्छु भन्दै ऊ रिसाउँदै आफ्नो रुममा गएको हुँदो रहेछ। अनि त्यही कुरा नै उसले सम्झिरहेको हुन्छ। अनि उसको बाबा पनि बाहिर गइसकेपछि चाहिँ ऊ उठ्छ। अनि उठेर चाहिँ बाबासँग अझै कुरा क्लियर गर्छु भन्दै गएको हुन्छ। अनि त्यही बेलामा चाहिँ भित्र चाहिँ दुईजना कुरा गरिरहेका हुन्छन्, उसको बाबा र ऊ। अनि कुरा गरेपछि चाहिँ कुरा गरिरहेका हुन्छन् कि उसलाई अब जानुपर्ने हुन्छ चाँडैभन्दा चाँडै भनेर हुन्छ। अनि यतातिर भने केनेथिन आएर चाहिँ म जाँदिनँ, तिमीहरू के गर्छौ भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ के हुन्छ भने एक्कासी चाहिँ यिनीहरूमाथि चाहिँ एट्याक हुन्छ कि बाहिरको मान्छेहरूले। अनि दुईजनाले नै केनेथिनलाई प्रोटेक्ट गर्न खोजिरहेका हुन्छन् र फाइट गरिरहेका हुन्छन्। फाइनली चाहिँ दुईजना जुन आएका थिए नि तिनीहरूलाई मारेर चाहिँ यिनीहरू भगाउन खोज्दाखेरि चाहिँ बाहिरबाट अरू झन् धेरै मान्छेहरू चाहिँ गन लिएर भित्र छिर्छन् कि। अनि त्यो गन लिएर भित्र छिरेपछि उसको बाबाले चाहिँ उसलाई बचाउनेको चक्करमा त्यो गन लिएको मान्छेलाई आफूले पक्रिनुहुन्छ, तर गन सर्टको आवाज सुनिन्छ, सायद उसको बाबाको चाहिँ डेथ भइसकेको हुन्छ। र यत्तिकैमा एपिसोड पनि सकिन्छ। अनि सरी ल मेरो रङ प्रोनाउन्सिएसनहरूको लागि। Thank you.